यसो अलिअलि पेट दुखे पनि सरकारी ढुकुटीलाई एटिएम बनाउँदै सर प्लेन चढेर विदेश जाने अनि राज्यको पैसामा उपचार गर्न बानी परेका भिआइपीहरूको सुविधा खोसिने भएको छ। राज्य कोषलाई निजी अस्पताल बनाउँदै विदेश बसेर उपचार गर्ने भिआइपीको खेलमा ब्रेक लाग्ने भएको हो। किनभने यति बेला राज्यका पूर्व विशिष्टहरूलाई उपचार खर्च बापत राज्य कोषबाट आर्थिक सहायता दिने कानुनी व्यवस्था सर्वोच्च अदालतले खारेज गरेको छ। 2075 सालमा जारी जनस्वास्थ्य ऐनमा यस्तो क्रियाकलापमा रोक लगाएको भए पनि 2073मा जारी नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी दोस्रो संशोधन कार्यविधिको दफा 12(1) अनुसार उपचार खर्च दिन थालिएपछि सर्वोच्चले सो दफा नै खारेज गरेको हो। संविधान र केही कानुनी व्यवस्थासँग बाजिएको भन्दै एउटा कानुन र अर्को कार्यविधि खारेजीको माग गर्दै 3 वर्षअघि परेको रिटमाथि सोमबार बसेको संवैधानिक इजलासले आंशिक जारीको फैसला गरेसँगै अब पूर्व विशिष्टहरूले बाहिर उपचार गराए बापत सरकारसँग खर्च लिन पाउने छैनन्। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल तथा न्यायाधीशहरू कुमार रेग्मी, मनोज कुमार शर्मा, सारङ्गा सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासले यस्तो फैसला गरेको हो। तत्कालीन सरकारले नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधि 2068लाई संशोधन गरेको थियो। यसको दफा 12मा राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तिहरूलाई नेपाल वा विदेशमा गएर औषध उपचारको आर्थिक सहायता गर्ने उल्लेख थियो। कार्यविधिको 12(1) कमा पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीशका लागि बढीमा 15 लाख रुपियाँ उपचार खर्च दिन सकिने उल्लेख थियो। पूर्व उप प्रधानमन्त्री, पूर्व मन्त्री तथा पूर्व राज्य मन्त्री, पूर्व सहायक मन्त्री, पूर्व सांसद, संवैधानिक निकायका पूर्व पदाधिकारीहरूलाई पनि बढीमा 10 लाख रुपियाँ उपचार खर्च राज्य कोषबाट दिन सकिने व्यवस्था थियो। यस्तै शिक्षा, कला, साहित्य, सङ्गीत, राजनीति, सार्वजनिक प्रशासन, कानुन वा न्याय, सुरक्षा, सञ्चार, खेलकुद लगायत सामाजिक र राष्ट्रिय जीवनमा उल्लेखनीय योगदान पुर्याएका व्यक्तिलाई बढीमा 7 लाख खर्च दिन सकिने प्रावधान कार्यविधिको 12(1) गमा उल्लेख थियो। यस्ता व्यक्तिहरूले मुटु, मृगौला, cancer, Parkinson's, Alzheimer, spinal injury, head injury, कलेजो, थालिसिमिया, मस्तिष्कघात, सिकल सेल एनिमिया लगायतका कडा रोगका लागि यो व्यवस्था गरिएको थियो। आफूले खर्च बेहोर्न नसक्ने भएमा नेपाल सरकारले औषध उपचारको व्यवस्था गर्ने कार्यविधिको व्यवस्थामा रहेकोमा सर्वोच्चले सो प्रावधान नै खारेज गरेको हो। तर विडम्बना त के छ भने विदेशमा उपचार गराउँदा लाग्ने खर्च सरकारले नबेहोर्ने स्पष्ट व्यवस्था भए पनि उच्च पदस्थहरूले अहिलेसम्म राज्य कोषबाटै सो रकम लिँदै आएका थिए। प्रधानमन्त्री कार्यालयले गरेको अध्ययनमा विदेशमा उपचार गर्न सबैभन्दा धेरै रकम भुक्तानी पाउनेमा पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली रहेका छन्। उनका लागि 1 करोड 16 लाख भुक्तानी भएको थियो। उनले आफ्नै नेतृत्वमा 2/3 बहुमतको नेकपा सरकार छँदा सिङ्गापुरमा उपचार गराउँदाको खर्च भन्दै 1 भदौ 2076को मन्त्री परिषद बैठकबाट निर्णय गराएर सो रकम लिएका थिए। ओलीले कानुन बन्नु अघि पनि पटक पटक गरेर 1 करोड 26 लाख 35 हजार रुपियाँ खर्च राज्यकोषबाट लिएका थिए। 2062-63 पछि 2073सम्म उनले यो भुक्तानी लिएको अर्थ मन्त्रालयको अभिलेखमा उल्लेख छ। अर्थात् ओलीले अहिलेसम्म झन्डै 2.5 करोड लगिसकेका छन्। ओलीपछि विदेशमा उपचार गराएर कानुन विपरीत राज्यकोषबाट धेरै रकम पाउनेमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको नाम रहेको छ। मन्त्री परिषदबाट पटक पटक निर्णय गरेर उनले 65 लाख 25 हजार रुपियाँ भुक्तानी लिएका छन्। कानुन आएपछि पनि उनको उपचार खर्च बापत 53 लाख रुपियाँ राज्यको खर्च भएको छ। त्यसअघि 7 भदौ 2073मा मन्त्री परिषद निर्णय गरेर 10 लाख पेस्की दिएको थियो भने त्यसअघि 2062-63देखि 2073सम्म यादवले 1 करोड 40 लाख भुक्तानी लिएका थिए। यादवले अमेरिका र भारतमा उपचार गर्दा सो रकम लिएको देखिएको छ। उनले अमेरिका जाँदा उपचार खर्च मात्र होइन, 3 जनाको आते जाते हवाई भाडा, होटेल खर्च तथा आफूले दैनिक 300 र सहयोगीलाई दैनिक 150 डलर पनि राज्यकोषबाटै खर्च दिलाएका थिए। यस्तै बहालवाला राष्ट्रपति रामचन्द्र पौडेलले पनि भारतमा उपचार गरे बापत 55 लाख भुक्तानी लिएका छन्। यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले विदेशमा उपचार गर्दा 51 लाख भुक्तानी लगेका छन्। जनस्वास्थ्य ऐन 2075 जारी हुनुअघि विदेशमा उपचार गराएर राज्यकोषबाट खर्च लिनेहरूको सूची लामै थियो। 2062-63देखि 2073सम्मको एक दशकमा विदेशमा उपचार गराएर उच्च पदस्थले राज्यकोषबाट 3 अर्ब 88 करोड भुक्तानी लिएका थिए, जसमा दिगम्बत भइसकेका पूर्व प्रधानमन्त्रीहरू सुशील कोइराला, तुलसी गिरी मात्र होइन, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, पूर्व मन्त्रीहरू सुजाता कोइराला, नारायण काजी श्रेष्ठ, गोविन्दराज जोशी, दिगम्बत खुमबहादुर खड्का, पूर्व गृह राज्यमन्त्री देवेन्द्रराज कँडेल, पूर्व मन्त्री महेन्द्र राय यादव, पूर्व उपराष्ट्रपति परमानन्द झा, पूर्व परराष्ट्रमन्त्री चक्रप्रसाद बास्तोला लगायत रहेका थिए। यसरी विदेशमा उपचार गर्ने भन्दै पूर्व विशिष्टहरूले पटक पटक राज्य ढुकुटीको दोहन गरेका थिए, जो अब रोकिने सङ्केत छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।